ल्याएकी पत्नी, हेर्नुहोस्, विचार गर्नुहोस्। हजुरहरू पनि विवाहित धेरैजना हुनुहुन्छ, माताजीहरू बिहे गर्नुभयो, मेरो पतिबाट सुख प्राप्त भएको छ भनेर भन्नुहुन्छ, मेरो पतिले मलाई यस्तो थोक दिनुभएको छ भनेर भन्नुहुन्छ। केही दिएको छैन हजुर, देखावा हो सब। नरिसाउनु होला, बुवाहरू बस्नु भएको छ फेरि, सब देखावा हो। यदि सच्चा दिनुभएको थियो भने पतिले धरती छोडेर जाँदाखेरि तपाईँलाई पतिले लगाइदिएको सिन्दुर किन पुसिन्थ्यो? पतिले तपाईँलाई लगाइदिएको चुरा किन फुटाइथ्यो? त्यो रङ्गीन संसार, दुई चार दिनको रङ्गीन संसार उजाड बनाएर तपाईँलाई सेतो वस्त्र किन लगाइथ्यो? पति आफ्ना हुन्थे भने। पतिबाट सुख छैन, कसैबाट पनि सुख छैन। पत्नीहरूलाई मात्रै भन भनेर खुसी नहुनुहोस्, पतिहरूलाई पनि त्यस्तै छ। मेरी श्रीमती भनेर भन्नुहुन्छ, हो कि होइन त? मेरी श्रीमतीले मलाई कति माया गर्छिन् भन्नुहुन्छ। छैन माया केही पनि छैन, सब देखावा हो। विचार गर्नुहोस् आफै। यदि कुनै अनकण्डार एकान्त ठाउँमा तपाईँको घर होस्, तपाईँका आफन्त इष्टमित्र पनि कोही नजिक नहुन्, त्यस्तो अवस्थामा तपाईँको पति बिमार हुनुहोस्, सन्तान पनि कोही नहुन्, पति पत्नी दुईजना मात्रै बसेका हुन्, रात्रिको समयमा पतिको निधन होस्, पत्नी एक्लै बसेकी हुन्, डराउँछिन् राति, भन्छिन् घरमा लास छ अनि म एक्लै बसेको छु। हिजोसम्म त्यही पति कोही आयो भने कसैले मलाई केही गर्न सक्दैन भनेर हिजोसम्म त्यही पतिको बलमा अगाडि उभिने श्रीमती पनि डराउँछिन्। भनेपछि सच्चा प्रेम गर्दिरहेछिन् त पत्नीले? छैन। स्वार्थ, स्वार्थ लागत ही करै सब प्रीति, स्वार्थकै लागि प्रेम गर्ने हुन्। देखावा छ हजुर, देखावा छ, यो सारा संसार देखावा छ। सुखाय कर्माणि करोति लोके, सुख प्राप्त गर्नको निमित्त अनवरत प्रयास गर्छन् तर सुख प्राप्त गर्न सक्दैनन्, दुःखै मात्रै हुन्छ। यसको कारण के हो भनेर बताइदिइसकेपछि माण्डव्य मुनिको प्रसङ्ग यहाँ हामीले अघि वर्णन गरिसक्यौँ र सृष्टिको बारेमा पनि हामीले अघि थोरै श्रवण गरिसकेका छौँ। तसर्थ अब अगाडि बढौँ। अब ब्रह्माजीबाट अगाडिका सृष्टिहरू के के भए त भन्दाखेरि ब्रह्माजीको काखबाट नारदजी महाराज हुनुभयो, ब्रह्माजीको औँलाबाट दक्ष प्रजापति हुनुभयो, ब्रह्माजीको श्वासबाट वशिष्ठ मुनि हुनुभयो, ब्रह्माजीको त्वचाबाट भृगु मुनि हुनुभयो, ब्रह्माजीको हातबाट क्रतु ऋषि हुनुभयो, ब्रह्माजीको नाभिबाट पुलह ऋषि हुनुभयो, ब्रह्माजीको कानबाट पुलस्त्य ऋषि हुनुभयो, ब्रह्माजीको मुखबाट अङ्गिरा ऋषि हुनुभयो, ब्रह्माजीको नेत्रबाट अत्रि र मनबाट मरीचि मुनि हुनुभयो। यसै गरी अब ब्रह्माजीको दाहिने स्तनबाट धर्म उत्पन्न भए, जसमा जगतका नारायण श्रीहरिको निवास रहेको छ। पिठ्यौँबाट अधर्मको उत्पत्ति भयो भनेर वर्णन गर्नुभयो। यसै गरी ब्रह्माजीको हृदयबाट कामदेव उत्पन्न हुनुभयो, आँखी भौबाट क्रोध उत्पन्न हुनुभयो। मैले अस्ति बताएको थिएँ नि, कुन दिन, हिजो कि अस्तिको बेलुका बताएको थिएँ सायद। मान्छेको कतिको रिसा छ, कतिको झन्का छ व्यक्ति भन्ने थाहा पाउनु छ भने अरू केही गर्नु पर्दैन, यति आँखी भौँ हेर्नुभयो भने नरिसाउँदा पनि रिसाए जस्तै देखिन्छ, मुस्कुराइरहेको छ तर रिसाए जस्तो देखिन्छ। यति हेर्नुभयो भने थाहा हुन्छ कति क्रोध छ यो व्यक्तिमा भन्ने कुरा। किनभने क्रोधको उत्पत्ति स्थान भनेको आँखी भौँ हो। भूतभावन भोलेनाथ यहाँबाट प्रकट हुनुभएको प्रसङ्ग छ अगाडि। र यसै गरी यो तल्लो ओठबाट लोभ, त्यही भएर केही कुरा देखिहाल्यो, मिठो कुरा देखिहाल्यो भने है आमा त्यो गरेर तल्लो ओठ टोक्छ अरे क्या, हरिशरणम तल्लो ओठबाट। यसै गरी लिङ्गबाट समुद्र र गुदाबाट पापहरूको केन्द्र राक्षसहरू उत्पन्न भए भन्ने सम्मको कथा यहाँ श्रवण गराउनु भयो।
भक्तवत्सल भगवानको। अब एउटा छोटो भजन श्रवण गरौँ अनि अगाडि बढौँ।
भोलि आनन्द कन्द भगवानको।